साथीहरू नमस्ते। म चाहिँ आज तपाईँहरू माझमा एउटा सानो स्टोरीको स्क्रिप्ट पढ्न गइरहेको छु। यो चाहिँ मलाई चाहिँ सोसियल मिडियामा देखे पछाडि चाहिँ एकदम छोएको स्क्रिप्ट र नेपाली समाजको पछिल्लो यथार्थ र मान्छे विदेशिनुको कारणलाई चाहिँ एकदमै गहिरो तरिकाले चाहिँ व्याख्या गरेको स्टोरी जस्ताको तस्तै तपाईँहरू माझमा मैले पढ्ने जमर्को गरेको छु। मेरो स्टोरी पढ्ने बानी चाहिँ त्यति पछिल्लो समय छैन, तैपनि प्रयास गर्छु। बाबु तलाई दागबत्ती दिने मान्छे किनेर ल्याएँ। त्यो रात अस्पतालको आइसियु बाहिर एउटा वृद्ध आमा एक्लै बसिरहनु भएको थियो। कपाल सेताम्बै भइसकेको थियो, आँखाभर नरोई नथाकेका थिए। हातमा पुरानो मोबाइल थियो जसको स्क्रिनमा बारम्बार एउटै फोटो देखिन्थ्यो, बुवा आमा र सानो छोरा मुस्कुराइरहेको तस्बिर। एक्कासी हस्पिटलको ढोका खोल्यो, आइसियुको ढोका खोल्यो। डाक्टरले बिस्तारै भन्यो, आमा हामीले धेरै प्रयास गऱ्यौँ, अब त उहाँलाई बचाउन सकिने, अन्तिम पटक हेर्न चाहनुहुन्छ। त्यो वाक्य सुन्दासाथ आमाको संसार रोकियो, छाती भकानियो। त्यो वाक्य सुन्दासाथ आमाको संसार रोकियो। उहाँ दौडँदै भित्र पस्नुभयो। अक्सिजन पाइप हटिसकेको थियो, अक्सिजनको पाइप हटिसकेको थियो। मेसिनहरू मौन थिए। जीवनभरको परिवारका लागि सङ्घर्ष गरेका त्यो मानिस आज शान्त भएर सुतिरहेको जस्तो देखिन्थ्यो। आमाले कापेका हात श्रीमानको निधारमा छोएर भन्नुभयो, ए हजुर एकछिन नजाऊ न, हाम्रो बाबु आउँछु भनेको छ। तपाईँले त उसलाई सधैँ आउँछ भनेर उसको बाटो हेरिरहनुहुन्थ्यो नि, तर मृत्युले कसैलाई प्रतीक्षा गर्दैन। उहाँको आँखाबाट आँसु झरिरह्यो। त्यसपछि कापेका हात अमेरिकामा फोन गर्नुभयो। बाबु। उता छोरा व्यस्त आवाज आयो, आमा म मिटिङमा छु, भोलि फ्लाइट मिलाएर आउँछु, बुवालाई भनिदिनु म आउँदैछु। आमाको घाँटी अवरुद्ध भयो। रुँदै यति मात्र भन्नुभयो, हुन्छ बाबु। तर त्यो सन्देश सुन्नुपर्ने मानिस त संसार छोडेर गइसकेको थियो। 4 दिनसम्म छोरो आयो। 4 दिनपछि छोरो आयो। हातमा महँगो घडी थियो, सुट चम्किलो थियो, तर उसको आगमन प्रतीक्षा गर्ने ती आँखा बन्द भइसकेका थिए। मुर्दाघरमा बरफभित्र सुतेको बुवाको अनुहार देखेर ऊ धेरै टुलाइरह्यो। अचानक उसलाई बालक काल सम्झना आयो। उही बुवा जसले उसको पहिलो साइकल किन्न आफ्नै नयाँ जुत्ता नकिनेका थिए। उही बुवा जसले छोरालाई विदेश पठाउन आफ्नो पुर्ख्यौली जमिन बेचिदिएका थिए। उही बुवा जसले गाउँभर गर्वका साथ भन्ने गर्थे, मेरो छोरा अमेरिका पुगेको छ। तर अन्तिम समय त्यही छोरा बुवाको हात समाउन पनि आइपुगेन। खास क्रियाको दिन पण्डितले सोधे, क्रिया बस्ने छोरा खोइ? छोराले म्यानेजरतिर हेऱ्यो। म्यानेजरले दुई युवकलाई अगाडि ल्यायो। सरले व्यवस्था गर्नुभएको छ, एकजनाले दागबत्ती दिन्छ, अर्कोले क्रिया पस्छ। त्यो सुनेर आमाको मुटु टुक्रा टुक्रा भयो। बिस्तारै उठेर उहाँले भन्नुभयो, बाबु तलाई दागबत्ती दिने मान्छे मैले किनेर ल्याइसकेँ। बाबु तलाई दागबत्ती दिने मान्छे मैले किनेर ल्याइसकेँ। सबैजना अचम्म परे। त्यस बेला एउटा सामान्य कपडा लगाएको युवक अगाडि आयो। उसको नाम थियो रमेश। 20 वर्ष अगाडि सडकमा भोकै रोइरहेको एउटा ठुलो बालक जसलाई बुवाले ल्याएर पालेका थिए। आजदेखि तेरो नाम रमेश तर र यो घर नै तेरो घर हो। त्यही रमेशले बुवालाई बुवा भनेर बोलाउन सिकेको थियो। अचम्म 4 दिन उसको अस्पतालमै बिताएको थियो। अन्तिम 4 दिन उसले अस्पतालमै बितेको। बुवाको आशा मात्रै बस्ने उही थियो। अन्तिम सास फेर्नु अघि बुवाले कमजोर स्वरमा रमेशलाई भनेका थिए, बाबु म त अब जाँदैछु, तेरी आमालाई कहिले एक्लो नछोड्नु। रमेश रुँदै भनेको थियो, बाबा यस्तो नबोल्नुहोस्, म त तपाईँलाई कतै जान दिन्न। तर नियति उसको कुरा सुनेन। आमा सबैको अगाडि रुँदै भन्नुभयो, यो मेरो पेटको छोरा होइन, तर यसले मेरो श्रीमानको अन्तिम साससम्म साथ दियो। यसले आफ्नो रगत दियो, यसले रातभर जागेर सेवा गर्यो र अन्तिम समयमा तेरो बुवाले भनेका थिए, हाम्रो रगतको छोरा त धेरै टाढा पुग्यो, तर हाम्रो मनको छोरा यही रहेछ। त्यो सुन्न साथ छोराको हातबाट आइफोन भुइँमा खस्यो। रोलेक्स घडी टिक टिक गरिरहेको थिए, तर समय त धेरै अघि नै निस्किसकेको थियो। ऊ दौडेर बुवाको तस्बिर अगाडि पुग्यो र पहिलो पटक सानो बालक झैँ भकानियो र रोयो, बुवा एकपटक मात्र आँखा खोलिदिनुहोस् न, म आएको छु, म त तपाईँको छोरा आएको छु। तर फोटोभित्रको मुस्कान कहिल्यै बोल्नेवाला थिएन। आमा उसको टाउकोमा हात राख्दै रुनुभयो, बाबु मान्छे मरेपछि फुल चढाउनुभन्दा बाँचुन्जेल एकपटक अँगालो हालिदिनु ठुलो कुरा, मरेपछि काम दिनुभन्दा बाँचुन्जेल दुई घडी साथ दिनु ठुलो कुरा, र मरेपछि बुवा भनेर रुनुभन्दा बाँचुन्जेल बुवा तपाईँलाई कस्तो छ भनेर सोध्नु ठुलो कुरा। त्यो दिन करोडौँको मालिक छोरा आफ्नो जीवनकै सबैभन्दा ठुलो घाटामा परेको थियो, किनकि उसले पैसा गुमाएको थिएन, उसले त त्यो मान्छे गुमाएको थियो। यो जीवन उसको लागि बाँचे, यो जीवनभर उसको लागि बाँचे, जो उसको लागि बाँचे अन्तिम समयमा उसको अनुहार हेर्ने एउटा सानो इच्छा लिएर संसारबाट बिदा भए। किनकि संसारमा सबै कुरा फेरेर पाइन्छ, तर आमा बुवा अन्तिम पर्खाइ कहिले पनि फेरेर आउँदैन। किनकि संसार सबै कुरा फेरेर पाइन्छ, तर आमा बुवा अन्तिम पर्खाइ कहिल्यै फर्केर आउँदैन। नेपाली समाज खास गरी विदेशिनी प्रवृत्ति र बसाइको सन्दर्भमा यो कथा अत्यन्तै मार्मिक लागेर यत्तिको पढ्ने जमर्को गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिँदै गर्नुहोला। बाँकी यस्तै यस्तै स्टोरीहरू चाहिँ मेरो युट्युबमा आउनेछन्। हस् त, धन्यवाद। तपाईँको शुभ समय होस्।